दर्शकबिन नमस्कार। यतिखेर हामीसँग एकजना आमा आउनु भएको छ, एकदम हातमा फाइल बोक्दै, उहाँ चाहिँ एकदम पीडामा जस्तो देखिनुहुन्छ, फाइल बोक्दै रुँदै हिँड्नु भएको छ। के रहेछ त उहाँको समस्या? वास्तविक समस्या हामी उहाँसँग बुझ्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई स्वागत। नमस्ते आमा, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
तपाईँ कहाँबाट आउनुभयो, के समस्या पर्यो तपाईँलाई? तपाईँले यसरी हातभरि फाइल बोक्दै रुँदै हिँड्नु भएको छ,
म धेरै भयो यो पुसदेखिको म यो फाइल बोकेको बोकै, थपेको थपै, हिँडेको हिँडै नै छु।
किन यत्रो फाइल छ? कसको फाइल हो खास?
यो चाहिँ मेरो जग्गा अलिकति तारकेश्वर नगरपालिका 5 मा थियो।
हजुर हजुर।
पहिला 4 आना 50 सालमा लिएको थिएँ। त्यसपछि बाटो सदियारेहरूले त्यहाँ बाटो दिनु भएन। त्यसपछि सरकारी बाटोमा छोएको जग्गा 256 पहिला लिएको थिएँ 50 सालमा, 259 नम्बर चाहिँ 73 सालमा लिएँ। अहिले 712 नम्बर किताले तारकेश्वर नगरपालिका कोलढुङ्गा 5 मा पर्ने 712 नम्बर किताले चाहिँ 1 आना 1 पैसा छ लालपूर्जामा।
हजुर,
उहाँले चाहिँ के गर्नुहुन्छ भने आफ्नो 1 आना 1 पैसा जग्गा सरकारी बाटो अनि मेरो 2 आना पनि च्यापेर टहरा बनाइदिएर मलाई जान आउन सदियारेले उत्तम सिंह खडा भन्ने जो उहाँ चाहिँ भूमाफिया सामन्ती, उहाँ नभएको मान्छे होइन, 5 रोपनी जग्गा वालभन्दा माथि छ, 1 आना 1 पैसा वालभन्दा तल आएर च्यापेर अनि फेरि मेरो जग्गा पनि सरकारी बाटोसहित मेरो जग्गा पनि खाइदिनु भयो।
कसले? साथीले चाहिँ त्यसो गर्नुभयो?
म जान आउन पाइनँ, मेरो बाटोमा मेरो जग्गामा जान आउने बाटै छैन,
ए भने पछाडि तपाईँलाई जुन तपाईँको जग्गाको साथीको मान्छेले चाहिँ जग्गा यसरी च्यापेर तपाईँलाई अन्याय गर्नुभएको,
अन्याय गर्नुभयो।
अनि कुनै कानुनी प्रक्रियामा जानु भएको छैन?
म पहिला त ओडामा गएँ, म पुसमै ओडामा गएँ। ओडा अध्यक्षलाई भने बाबु म अब घर बनाउनु पर्यो, मेरो पहिला पनि मेरो परिवार बिरामी हुनुहुन्थ्यो, म धेरै वर्ष अगाडिदेखि बिरामी बोकेर हिँड्दै थिएँ, त्यहाँ जान आउन अलिकति कम पनि भयो। त्यसपछि मेरो परिवार बितिसकेपछि मलाई घर यसो हिसाब किताब मिलाउन पर्यो, व्यवहार मिलाउनु पर्यो, मेरो घर बनाउनु पर्यो बाबु, मलाई के छ कसो छ भनेर म वडा अध्यक्षलाई भेट्न गएको त उहाँले के भन्नुभयो भने दिदी तपाईँको बाटो छैन, बाटो मिलाउनुपर्छ भन्नुभयो। किन बाटो छैन, मेरो त बाटोको कागज छ यहाँ त भनेर मैले वडा अध्यक्षलाई सोधेँ। अनि छैन दिदी त्यहाँ मिले छैन, तपाईँ नगरपालिका जानुहोस् बाटो खोल्न भन्नुभयो। अनि नगरपालिका गएँ। नगरपालिका गएपछि त्यहाँ गइसकेपछि त्यहाँको प्रशासनमा गएर सोधेँ, मलाई त यहाँ बाटो छैन अरे नि त बाबु, कसो के हो भन्दाखेरि अँ बाटो छैन त्यहाँ त हालसाबी गरिसक्यो भन्नुभयो। त्यो 938 नम्बर किता राजु अधिकारीको नाममा छ एउटा, उसले पनि हालसाबी गरिसक्यो।
एकछिन, तपाईँले जग्गा त अर्कैको किन्नु भयो होला, तपाईँसँग लाल पूर्जा छ होला, नक्सा छ होला, होइन?
अर्को छ सबै छ,
यो पहिला सबै क्लियर भएर किन्नु भएको थियो।
सबै क्लियर भएर किनेको छु।
त्यही वडाले, त्यही नगरपालिकाले तपाईँलाई चाहिँ बाटो नक्सा सबै देखाएर अथवा क्लियर भएर तपाईँले किन्नु भएको।
हो
अहिले त्यही वडा नगरले भन्दैछ यहाँ बाटो छैन भनेर भन्दैछ।
भन्दै हुनुहुन्छ, हो। अझ यो चाहिँ उहाँहरूले अझ यति पनि भन्नुहुन्छ कि तपाईँले 3 आना किनेको हो, 4 आना कसरी पाउनुहुन्छ पनि भन्नुहुन्छ उहाँहरूले। त्यो 3 मेरो लालपूर्जामा नि 4 आना छ, दुइटै किताबमा 256 259मा 4 आना छ, 4 4 आना 8 आना हुनुपर्ने, अहिले 6 आना जति पनि छैन, 5 आना जति 6 आना जति छ।
तपाईँको लाल पूर्जामा कति छ जग्गा खास? जति हुनुपर्ने त्यति छ। अनि उसको तपाईँले के भन्छ अमिन ल्याएर नापजाप गर्नु भएको छ कि छैन?
मैले अमिन चैतमा पैसा तिरेर मनमैजू मालपोतमा पैसा तिरेर लगेको थिएँ, मनमैजू नापी कार्यालयबाट अमिन लिएर गएको। अमिन लिएर जाँदाखेरि यो ठाउँमा को आएर नाप्दो रहेछ लो त हेरौँ त भनेर सबै वरिपरिका छिमेकीहरूले भन्नुभयो। त्यसपछि अमिन गएर नाप्न मात्रै लाग्नु भएको थियो, फित्ता लिँदै हुनुहुन्थ्यो मुकेश धमाला भन्ने अमिन। अनि उहाँले ठ्याक्क फोन आएको थियो, उहाँले त्यो छोडेर जानुभयो।
तपाईँले मिडिया अथवा प्रहरी प्रशासन लिएर जानु भएन?
त्यतिखेर
तपाईँ त त्यहाँनिर अलिकति अन्यायमै परेको जस्तो देखेँ मैले।
प्रहरी लिएर गएको थिएँ, प्रहरीले केही पनि गरेन, फर्केर आयो,
प्रहरीले केही पनि गरेन
केही पनि गर्नु भएन। त्यहाँ अब ऊ नै फर्केर आएपछि त गर्ने कुरो नै भएन, फर्केर आयो।
भने पछाडि तपाईँलाई त्यहाँको वडा नगरको ज्यादती जस्तो देखेँ मैले बुझ्दाखेरि हो।
त्यसपछि हजुर मेन त नगरपालिकाको चाहिँ उपमेयरलाई अहिले जुन एउटा भार दिएको छ नि, समाजमा एउटा न्यायालय भनेर जुन नगरपालिकालाई नगर उपप्रमुखलाई जुन कार्यभार दिएको छ त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ दुर्भाग्य नै भयो। यसमा चाहिँ
तपाईँलाई चाहिँ त्यहाँ अलिकति राजनीतिक दबाब पनि आयो जस्तो छ हो? हो, तपाईँको जुन साथीको मान्छे केही राजनीतिकतिर हुनुहुन्छ, आबद्ध हुनुहुन्छ उहाँ?
उहाँ खोइ अब उहाँ चाहिँ राजनीति गर्छु, उहाँ चाहिँ राजनीति नेता हुन् भनेर सबै मान्छेले भन्नुहुन्छ।
होइन, भन्नुहुन्छ भन्दा पनि तपाईँलाई त उहाँले त अलिकति च्याप्नु भएको छ जस्तो लाग्यो। तपाईँले तपाईँको नक्सामा भएको अथवा तपाईँको लाल पूर्जामा भएको जग्गा नपाइसके पछाडि त उहाँले के को आधारमा तपाईँको जग्गा च्याप्नु भएको छ त? उहाँले के उहाँको नक्सामा उहाँको अथवा लाल पूर्जामा तपाईँको जग्गा च्यापेको पो छ कि त्यो बुझ्नु भएको छ कि छैन?
उहाँले चाहिँ मजासँग बुझेको छु, उहाँले चाहिँ मजासँग च्याप्नु भएको छ।
के?
उहाँ चाहिँ एउटा राजनीति पहुँच, राजनीति छातामुनि बसेर राजनीति पहुँचले गर्दा उहाँले चाहिँ सामन्ती प्रथा देखाउनु भएको छ। उहाँले ओडालाई थर्काउनु भएको छ, नगरपालिकालाई थर्काउनु भएको छ, के अरे हालसाबीलाई, माल नापी जहाँ गए पनि मलाई चाहिँ एकदम थरथर बनाएर राख्नु भएको छ सबै अफिसरले।
होइन, एउटा के अरे उहाँको नक्सामा छैन, लाल पूर्जामा छैन, नभएको यसरी थर्काउँदैमा जग्गा पाउने हो र उहाँले?
छैन खै अहिले पाइए जस्तै छ। अहिलेसम्मको हेर्दा 11 अब पुसदेखि म हिँडिरहेको छु, यो फाइल बोकिरहेको छु। अनि मलाई न्याय चाहियो भन्छु नगरपालिकामा। मैले पुसदेखि चाहिँ मलाई बाटो चाहियो भन्दै पुस माघ फागुन चैत वैशाखसम्म मैले विपक्ष बनाएर उहाँलाई मैले निवेदन हालेको थिइनँ, मलाई बाटो चाहियो मात्रै भन्थेँ। सधैँभरि मलाई उसले मेयर साहेबले चाहिँ जस्तो पेपर लिएर गए पनि मलाई बाटो चाहियो भनेपछि बाटो दिनुपर्छ है, एकल महिला हो उहाँलाई दिनुपर्छ भनेर उहाँले भन्न त बारम्बार भन्नुहुन्थ्यो। उपमेयरलाई पनि सम्झाउनु सम्झाउनु भयो।
तपाईँको खास माग चाहिँ के हो? तपाईँको बाटोको माग हो कि अथवा तपाईँले मेरो च्यापेको जग्गा मैले फिर्ता पाऊँ भनेको कि के हो?
मलाई 22 सालको नापीमा भएको सरकारी बाटो जहाँको तहीँ हुनुपर्छ। त्यो
तपाईँको जग्गाभन्दा दायाँ बायाँ बाटो छ
मैले जग्गा किन्दा चाहिँ सबै खेतै खेत थियो, मेरो जग्गाको टुप्पाबाट सरकारी बाटो थियो, नाहानटोलबाट उता अर्यालटार जाने खुलेको बाटो हो, यताको राजकुलो र उताको राजकुलो जोड्दा ठुलो बाटो हो, सबैको समझदारीमा ठुलो बाटो पनि छ त्यहाँ, नक्सामा गोरेटो बाटो भए पनि ठुलो बाटो छ त्यसमा।
थियो,
तर मैले त्यो बाटो खोली पाऊँ भन्दाखेरि अहिलेसम्म पाइएको छैन, पाइएको छैन।
पाएको छैन। तपाईँको त्यो जग्गाको अगाडि अथवा बाटो जानुपर्ने ठाउँबाट दायाँ बायाँ अरू कुनै बाटो छ कि छैन अथवा अरू सबैको छ?
अरू सबैलाई मोटर बाटो राख्नु भएको छ, अनि मलाई मात्रै बाटै राख्नु भएको छैन। बाटो राख्नु भएको छ मेरैबाट नक्कली बाटो राख्नु भएको छ, जो कि 938को पश्चिमबाट बाटो हुनुपर्ने, 938को चाहिँ पूर्वबाट मान्छेहरू हिँडिरहनु भएको छ, मेरो जग्गाको बिचबाट 259को बिचबाट हिँडिरहनु भएको छ।
अब तपाईँलाई चाहिँ त्यहाँको ओडाले, त्यहाँको नगरले, त्यहाँको प्रशासनले के भनिरहेको छ तपाईँलाई?
वडा अध्यक्षले भन्नुहुन्छ, दिदी तपाईँ अन्यायमा पर्नु भएको छ, तपाईँ न्याय लिनलाई न्यायपालिका जानुहोस्, न्याय समितिले नै दिने हो तपाईँलाई बाटो, तपाईँले पाउनुहुन्छ, जानुहोस् भन्नुभएको छ उहाँले। म गएँ न्याय समितिमा।
न्याय समितिमा जानुभयो कि भएन? न्याय समितिले के भन्दैछ?
न्याय समितिमा चाहिँ मलाई पहिला त निवेदनै लिन गाह्रो मान्नुभयो, त्यसपछि निवेदन लिनै मान्नु भएन, दर्ता गराउँदै लाँदै दिँदै गर्छु, लाँदै दिँदै गर्छु, पुसदेखि थरी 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 उहाँले वास्तै गर्नु भएन। वैशाखको 26 गतेदेखि मैले दर्ता गराएँ। वैशाख जेठ असार मेरो 12 गते टुङ्गिनु पर्ने, असारको 10 गते चाहिँ उहाँले हालसाबी गरेर आउनुभयो। मैले कि त्यो जग्गा हालसाबी गर्नलाई वैशाख चैतको 2080 साल चैतको 12/12 दर्ता गरेको छु, मेरो जग्गा हालसाबी गरिदिनु भनेर। अनि हालसाबीको सरलाई भनेको छु कि मेरो मुद्दा छ नगरपालिकामा, यो मुद्दा चाहिँ वारपार नहुन्जेल हालसाबी नगरिदिनुहोस् है छिमेकीको भनिदिएको छु। उहाँले अदालतको कागज ल्याइज भन्नुहुन्छ। नगरपालिकामा गयो, सर मलाई एउटा कागज दिनुहोस् न, त्यहाँ हालसाबी रोक्नु पऱ्यो भन्दाखेरि नगरपालिकाले भन्नुहुन्छ कि तपाईँ यसरी कहाँ पाउनुहुन्छ भन्नुहुन्छ, थर्काउनुहुन्छ मलाई त्यहाँको मान्छेले, कागज दिनुहुन्न। अनि असारको 12 गते चाहिँ जब निर्णय भयो कि तपाईँको हालसाबी मेरो विपक्षीले हालसाबी गरेर आएपछि तपाईँले खै कागज माग्नु भएन नि दिदी, माग्नु भएन नि, गरिदिनु हुन्थ्यो नि भन्नुहुन्छ उहाँले, सहानुभूति देखाउनुहुन्छ नगरपालिकाले।
नगरले
अब कि मेरो वैशाखदेखि मुद्दा खेल्दा खेल्दै असारको 12 गते त मेरो त हार भइसक्यो, हारिसकेँ।
यो तपाईँले हारी पनि सक्नुभयो।
उहाँले हालसाबी गरेर मेरो जग्गा नै दुई आना नै च्यापेपछि मैले त हारिसकेँ। अनि म सिधै गृह मन्त्रालय गएँ।
रुँदै रुँदै म गृह मन्त्रालय गएँ। अनि त्यहाँ न्याय पाउँछ भनेर म गएपछि त्यहाँ
होइन, तपाईँले हार्नुभयो, उहाँसँग चाहिँ हार्नुभयो कि तपाईँले अदालतमै हार्नुभयो?
मैले न्याय समितिले चाहिँ उनीहरूलाई चाहिँ उसलाई चाहिँ हालसाबी गर्न दिनुभयो, मलाई चाहिँ सरकारी बाटो खोलिदिने समर्थन गरिदिनु भएन। त्यसरी नै हारिदिएँ मैले। अनि उहाँहरूले अब मलाई अदालत पठाउने हिसाबमा चाहिँ थन्क्याएर राखिरहनु भयो। अनि त्यसपछि म सिधै गृह मन्त्रालय गएँ। गृह मन्त्रालयमा गएर मलाई यस्तो यस्तो अन्याय पऱ्यो भनेर मैले आफ्नै ह्यान्डराइटिङमा लेखेको छु, मलाई न्याय चाहियो। एक आना एक पैसाले चाहिँ बाटो मेरो एक आना एक पैसाले चाहिँ मेरो जग्गामा गएर सरकारी बाटोसहित मेरो जग्गामा गएर टहरा बनाएको छ, तर मैले बाटो पनि पाइनँ। 938 को पूर्वबाट पश्चिमबाट बाटो हुने पूर्वबाट नक्कली बाटो राखिदिएको छ। मलाई नगरपालिकाले ठुलो बाटो दिन्छु नि, 938 सिताबाट दिन्छु नि भनेर उहाँले भन्नुभयो। 938 नम्बर त राजु अधिकारीको नाममा छ। सरकारी बाटोमा हालसाबी गर्न सक्ने कार्यालयका प्रमुखहरूले कार्यालयका कर्मचारी अथवा यी चुनिएर गएका
जनप्रतिनिधि।
जनप्रतिनिधिहरूले यस्तो काम गर्नुहुन्छ भने अब त्यो अर्काको लाल पूर्जाबाट त मैले पाउँछु भन्ने मलाई शङ्का पनि भएन, मैले पाउनु पनि सक्दिनँ।
तर तपाईँको यो नक्सामा हेर्दा चाहिँ 6 आना
नक्सामा त 8 आना हुनुपर्ने हो, हुनुपर्छ।
8 आना हुनुपर्ने हो, बाटो काटेर चाहिँ
बाटो त मेरो सरकारी बाटो हो, मैले मेरो जग्गाबाटै काटिँदैन, काटिँदैन।
जग्गाबाट काटिँदैन।
उही 13 फुटे बाटो बनायो भने मेरो पनि काटिन्छ, दुवैपट्टि काटिन्छ। हजुर।
भने पछाडि न्यायालयमा पनि तपाईँलाई हराइयो,
न्याय समितिमा स्थानीय सरकारबाट म हारेँ।
हारे।
हजुर।
अदालततिर जानुभएको छ कि छैन?
अदालतमा जानलाई त मैले 8 आनाको 10 आना लिने भए म अदालत जानुपर्ने हो,
8 आनाको 10 आना दिने भए चाहिँ
अदालत जानु पर्थ्यो।
मतलब तपाईँलाई चाहिँ 8 आनाको 10 आना फेरि कसरी दिनुपर्ने
हो, मैले अदालत गएर त अरूको केही गर्नु नभएको चिज भएन मैले लिने हो नि, अदालत जाने त नभएको चिजलाई खोज्न जाने हो नि।
हो?
मलाई त न्याय के अरे सिडिओ कार्यालयबाट नापी नक्सा गरेर लिएर आउनु भनेर गृह मन्त्रालयको तोक अनुसार सिडिओ कार्यालयले मलाई नापेर लिएर आउनु भनेर नापी कार्यालयले मालपोतलाई चिठी दिनुभयो। नापीमा गएँ, नापीले चाहिँ तपाईँले सक्नुहुन्छ नि दिदी, नापेर लैजानुहोस् भन्नुभयो। अनि नापेपछि नापीको लागि चिठी काटिदिनु भयो। अनि म के अरे दर्ता पनि गराइदिनु भयो यताबाट गएको चिठी। उहाँले सपोर्ट गरे नापी कार्यालय पहिला चाहिँ अमिन लगेर पठाइदिनु भएको हो। तर जुन नाप्न जाने अमिन छ नि मुकेश धमालाले चाहिँ अलिकति बेमान गर्नु नै भयो।
जुन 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 नापीले एकजना अमिन पठायो त्यहाँनिर, उसले नै फटाहा गरिदियो।
नापी कार्य हजुर, नापीले चाहिँ उनले चाहिँ फोन आउने बित्तिकै फटाइ गर्नुभयो चैतमा। अनि वैशाख त्यही नापीले फेरि असारमा गएर गृह मन्त्रालयको चिठी दिएपछि त्यही नापीले यहाँ टहरा छ, यहाँ घर छ, अनि यहाँ सरकारी बाटो छ, उहाँले नै क्लियर गरेर रिपोर्ट पनि दिनुभएको छ।
होइन, मैले अघि पनि उठाइहालेँ यो कुरा चाहिँ, तपाईँ दुई चारजना यसो मिडियाहरू लिएर होइन, अमिन लिएर, प्रशासन लिएर तपाईँले आफ्नो जग्गाको दाबी गर्न त पाउनुहुन्छ नि होइन?
हजुर,
तपाईँलाई त्यहाँनिर अन्याय नै परेको त त्यो स्वतः देखिहालियो होइन?
देखियो। हो,
यो चाहिँ किन नगर्नु भएको?
मैले सकेसम्म सबैजना सबै आफन्त हुन्छन्, भोलि जो कोही पनि आफ्ना हुन्छन्, हिजो पनि थिए, मान्छेले मान्छेलाई अपमान नगरौँ भन्ने सोचेर नै म अन्याय नगरौँ भन्ने हिसाबमा थिएँ पहिला। तर उहाँले मलाई के गर्नुभयो भने घोर अन्याय नै पारिदिनु भयो। मैले नापीले यहाँ छ कि घर यसमा टहरा बनाएको छ, सरकारी बाटो छ भनेर उहाँले भनिसके तापनि उहाँले गरिदिनु भएको छैन।
तर त्यहाँनिर प्रत्यक्ष तपाईँलाई देखिरहेका छन् कि ओडाले पनि तपाईँ घोर अन्यायमा पर्नु भएको छ भन्छ, नगरले पनि अन्यायमै परेको छ भन्छ, तर मौन बसेको छ, न्याय दिन सकेको छैन।
हजुर, छ छ। जुन मेरो प्रतिपक्ष चाहिँ न्याय दिने न्याय समितिको उपमेयरको नजिकको साथी हो भन्नुहुन्छ। अब साथीको नाताले मैले न्याय पाइनँ।
होइन होइन, प्रधानमन्त्रीकै साथी किन नहोस्, प्रधानमन्त्री नै किन नहोस्, देशको जुन आफ्नो कागजमा भएको सम्पत्ति त आफूले पनि लिन, आफैले लिन नपाउने यस्तो पनि हुन्छ र?
मैले झोलाभरि फाइल बोकेर हिँडेको छु, सबै रेकर्ड छ, नापी नक्साले कलर लगाएर हेर यहाँनिर तिम्रो सरकारी बाटो हो भनेर यति राम्रो देखाइदिएको छ, चिनो लगाएर राखिदिएको छ,
ए कलर लगाएको भरि सबै तपाईँको जग्गा।
यो चाहिँ सरकारी बाटो यहाँबाट हो है भनेको छ। अनि तिम्रो 23 फिट चाहिँ जग्गा चाहिँ टहरो बनाइएको छ भनेर रिपोर्ट दिएको छ। तर यो रिपोर्ट अनुसार मैले गृहमन्त्री सिडिओ कार्यालयमा लिएर आउँदाखेरि चाहिँ उहाँले सार्वजनिक बाटो र टहरा परेको रहेछ, खोलिदिनु भनेर सिडिओ कार्यालयले तारकेश्वर नगरपालिकालाई लेखिदिनु भयो, लेखिदिनु भएको छ, दिइसक्नु भएको छ।
ए सिडिओ कार्यालयले पनि एउटा पत्र दिइसक्यो, अझ पनि टेरेको अवस्था छैन
छैन, दर्ता पनि गराएर मैले उहाँ राखेपछि उहाँले के भन्नु भने सिधै तपाईँ अदालत जानु भन्नुभयो।
भनिसके पछाडि त्यहाँनिर त ठाडै दादागिरी देखियो होइन त?
दादागिरी, भूमाफिया, अब सबै थोक त्यसमा चाहिँ
होइन, तपाईँ एकल महिला भनेर उनीहरूले हेपेको हो कि के हो त?
उहाँहरूले हेप्नु पनि हो। र उहाँहरूको नियत चाहिँ के भने जुन मेरो विपक्षको चाहिँ यहाँ फर्सीमुन्टा लगाउने आफ्नो बारीको छेउमा जहाँसम्म पुग्छ त्यहाँसम्म मेरो भन्ने, यो वर्ष अर्को वर्ष त्यो छेउमा लाउने जहाँसम्म पुग्छ त्यहाँसम्म मेरो भन्ने।
होइन, बोल्दैमा पाइने हो त यो सारा नेपाल नै मेरो मेरो हो भनौँ होला, मैले पाउने
अहिले उहाँले उहाँले अहिले त्यही नै गरिरहनु भएको छ, पाइरहनु भएको छ अहिलेलाई।
भनिसके पछाडि बोल्दैमा पाइँदो रहेछ होइन त?
अहिलेसम्म पाइँदो रहेछ, अहिलेसम्मको यो अहिलेसम्मको हिसाबमा त्यही नै पाएँ मैले चाहिँ, त्यही नै पाएँ।
होइन, त्यही नै रहेछ।
अहिले म पुसदेखि हिँडेको हिँडेकै छु अहिलेसम्म। यो झोला बिहानदेखि बेलुकासम्म लिएर हिँडिरहन्छु। मेरो खाने ठेगान छैन, हिँड्ने ठेगान छैन, तर मलाई न्याय चाहियो भन्छु। मैले हरेक पार्टी, हरेक नेता,
के नाम भन्नुभयो त्यो व्यक्तिको?
उत्तम सिमखडा
उत्तम सिंहखडा। तपाईँले चाहिँ अब अदालततिर जाने निर्णय गर्नुभएको छ कि छैन?
अदालत जानलाई त मैले मेरो कमजोरी भए त म अदालत जान्थेँ। मेरो सबै प्रमाण आइसकेको छ यहाँ। मेरो नगरपालिकाको न्याय समितिभन्दा मैले चाहिँ यो देशको मन्त्रालय ठुलो ठाने, गृह मन्त्रालय गएँ। गृह मन्त्रालय मार्फत मैले नापी नक्सा गरेँ। मैले त्यही एरियामा गएर त्यही जमिनलाई नाप्ने हो, त्यही टेप हो नपाउने हो, नाप्ने टेप पनि फरक हुँदैन होला, अङ्क तिनै हुन्।
हो,
र फेरि सरकारी कर्मचारी भएर हाम्रै कर तिरेर जाहिर खाने सरहरूले नापेर ल्याप्चे लगाएका फाइलहरू यहीँ छन्। के भने त्यो लोकसेवा आयोगले त्यस्तो अमिन किन राख्यो?
किन राख्यो? फेरि तपाईँको सिडिओले नै माथिबाटै पत्र गरिसकेको अवस्था पनि छ,
त्यो अमिन छ, खोलिदिनु भनिरहेछ,
तैपनि टेरेको अवस्था छैन।
टेरेको छैन। अनि उहाँहरू चाहिँ अब 31 वर्षसम्म त हामीले यो 31 वर्षसम्म उहाँ यो जग्गा लिएको अहिले 32 वर्ष भयो, पोहोर 31 वर्ष भएको थियो, अहिले 32 वर्ष भयो।
32 वर्ष।
32 वर्षसम्म उहाँको बुवाले बैना गरेको जग्गा हामीले लिएका हौँ। गोर्खाली 5 जनालाई बेचिदिनु भयो, गोर्खाली 5 जना मध्येबाट मैले किनेको एउटा किता हो। त्यस बेला बाटोमा अरू किनेको थिएँ। अब 32 वर्षसम्म त मैले उहाँको परिवारले दुःख दिइरहनु भयो भने अब अदालत गएर कसले चाहिँ यो जग्गा जमिन चल्ती फिर्ती गर्छ? मेरो यत्रो हस्पिटलमा बसेको ऋण धन कसले तिर्दिन्छ? मेरो विधि व्यवहार कसले गरिदिन्छ? र म अदालत किन जाने? अदालत त न्याय लिन जाने हो, जहाँ कि सबै थोक प्रमाण हुँदा त एकजना उपमेयरको साथी दाई भएको हुनाले मलाई न्याय दिनु भएन भने त अदालत पनि त्यस्तै पट्टी बाँधेर नै गरिदिनु होला नि त न्याय त। अब न्याय त यहाँ पाउँदो रहेछ, आखिरी छामेर पाउने ठाउँ छ, सरकारी बाटो छ, सरकारी नियम हो नि त त्यो त। सरकारी बाटोमा म महिला, एकल महिलाले गएर मुद्दा खेल्नु पर्ला र?
भने पछाडि अब तपाईँलाई न्यायालयले न्याय पनि दिँदैन, तपाईँलाई न्याय समितिहरूले न्याय पनि दिँदैन तपाईँलाई।
दिँदैन। हजुर,
भनिसकेपछि मिडिया नै गएर उनीहरूको नाङ्गे झार पार्नुपर्ने हो। अब त्यो त देखिएन त, तपाईँले त नत्र त्यतिकै त न्याय पाउनुहुन्छ जस्तो त लागेन होइन त?
मैले डिओ पोस्टमा मैले छैन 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 छैन, हो हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
त्यही नै होइन त अन्तिम विकल्प हुन होइन?
हजुर,
ठिक छ, तपाईँलाई हामी साथ सपोर्ट दिनेछौँ होइन, कहाँसम्म हुन्छ, कसरी हामीले सक्छौँ त्यसरी नै हामी तपाईँलाई न्याय दिनेछौँ। तपाईँ नआत्तिनुहोस्। तपाईँले कहाँ कहाँसम्म जानुपर्ने हो, के केसम्म के के गर्नुपर्ने हो तपाईँले गर्नुहोस् होइन। तपाईँलाई सिडिओले नै माथिबाटै एउटा पत्राचार गरिसके पछाडि अझै पनि नगरले न्याय के अरे ओडाले अब टेर्दैन होइन भनिसके पछाडि यिनीहरूको त पर्दाफास त हामीले नै गर्नुपर्ने होला नि त होइन?
गर्नुपर्छ त्यो त। यो त सत्यको बाटो मैले खोजेको मात्रै हो, मैले बढी खोजेको छैन। साँचो कामको लागि मैले घटेको पनि छैन, हटेको पनि छैन, हट्नु पनि हुँदैन,
नहट्नु हुँदैन। तपाईँले जुन नक्सामा अथवा पूर्जामा भएको तपाईँले जग्गा पाउनै पर्छ, दिनै पर्छ होइन?
पाउनुपर्छ, दिनैपर्छ, अरू केही पनि गर्नु पर्दैन। म न मलाई ओडाले नै राहत अरू केही दिनु पर्यो, न नगरपालिकाको गोजीको नै दिनु पर्यो। मेरो त सरकारी कर तिरेको नक्सा र नापीमा भएको सरकारी बाटो जहाँको त्यहीँ खोलिदियो, मेरो सबै काम हल हुन्छ।
हल हुन्छ।
सरकारी बाटो उहाँ चाहिँ 5 कको मान्छे 4 कमा आएर हालसाबी गर्न कसरी गर्नुभयो?
कसरी गर्नु?
त्यहाँको अमिन कस्ता अमिन हुनुहुन्छ उहाँहरू, उहाँले कस्तो जागिर खानुभयो र कसरी जागिर खुवाउनु भयो यो सरकारले? म यसमै छक परिरहेको छु। अनि हालसाबी भएको छ भित्रभित्र भनेर आएपछि मैले के अरे मिन भवनमा हेड अफिसमा गएर नापी विभागमा गएर सर मलाई त यस्तो अन्याय भयो, मेरो गलत हालसाबी बदर गरिदिनु भनेर नापी विभागले पनि तोक लगाएको यहीँ छ पेपर, तोक लगाइदिनु भएको छ।
ए सबैले तोक लगाइसकेको छ।
अनि नापी विभागले पठाइदिनु भयो, एक सबैको छ,
कागजमा चाहिँ सबैबाट तपाईँले न्याय पाइसक्नु भएको छ होइन, तर जुन फिल्डमा चाहिँ तपाईँले पाउनु भएको छैन।
पाँच फिल्डमा पाउने भनेको एउटा उपमेयरजीको चाहिँ सही चाहिने रहेछ एउटा डोजर लाउनको लागि, त्यति एउटा डोजर मात्रै नभएको उपमेयरको सही बिना त्यति अरू केही पनि चाहिएन, एउटा टर्पुत त जित्यो नि।
तपाईँलाई उपमेयरको शैली मात्रै अड्किरहेको छ। उपमेयर भनिसक्यो भने त्यहाँका त राजा नै रहेछन् होइन त, त्यही नै बुझौँ,
अहिले हेर्दाखेरि यो देशमा चाहिँ उपमेयर हुनु चाहिँ भाग्यमानी र राजा नै राजा, राजा नै रहेछन्, भाइ पनि दाइ नै रहेछन्, दाइ नै रहेछन्।
राजाका भाइ रहेछन् उनी, तपाईँको जग्गा हडप्ने।
अहिलेसम्म अब यत्र राष्ट्रका सबै पार्टीका नेताले, सबै पार्टीका कार्यकर्ताले, सबै पार्टीका अभियन्ताले फोन गर्दाखेरि उहाँ चाहिँ
उपमेयरले चाहिँ तपाईँलाई के भन्छन् सिग्नेचर गर्न जाँदा चाहिँ?
उपमेयरले चाहिँ के भन्नुहुन्छ नि, सबैजनाले फोन गर्नुहुन्छ, ओहो हजुरले फोन गर्नुमा ठिक गर्नुभयो, ल त्यो आमालाई त मेन्टली साइकोलोजी ट्रिटमेन्ट गरेर पठाइदिनुहोस् न, औषधि खुवाएर पठाइदिनुहोस् सम्म भन्नुहुन्छ उहाँले।
उपमेयरले त्यसो भन्छन्।
उपमेयरले साइकोलोजी ट्रिटमेन्ट गरेर पठाइदिनुहोस् भन्नुहुन्छ।
चप्पलले हान्न सक्नु भएन तपाईँले?
मेरो यो चाहिँ नैतिकताले अलि दिएन,
किन तपाईँ अन्यायमा पर्नु भएको छ?
अन्यमा परेको छु, तर हजुरहरू जस्ता कुनै कुनै एउटा युवा केटाहरूमा ज्ञान होला, धर्म आउला भनेर म पछ्याएर खोज्दैछु, बाटोमा हिँडिरहेको छु, बाटो हिँड्नेलाई। अनि उहाँहरूले भन्नुहुन्छ कतिजनालाई भनेको भन्नुहुन्छ, म सबैलाई भन्छु, न्याय नपाउन्जेल म बाटो हिँड्ने सबैलाई भन्छु।
होइन, सिडिओले धरी तोक लगाइसकेको, त्यो उपमेयरले चाहिँ त्यो के अरे सिडिओले तोक लगाइसकेको, नापीले एउटा तोक लगाइसकेको उपमेयरबाट अड्किरहेको छ भने उपमेयरको दादागिरी चल्छ त्यहाँ?
हजुर खै अब अहिलेसम्म चलिरहेको छ, अहिलेसम्म मैले भन्छु कि अब राष्ट्रपति कहाँ गयो, राष्ट्रपतिले फोन गरिदिनुहुन्छ, नानी के गरेको भन्नुहुन्छ।
जनताकै प्रतिनिधि होइनन् उपमेयर।
प्रधानमन्त्री कहाँ गयो, उहाँबाट गयो, हरेक ठाउँबाट विभिन्न अभियन्ता विभिन्न नेता सबैले फोन गर्नुहुन्छ, नानी छोरी यसो गरिदिनु भन्छन्। हुँदैन, त्यो आमाको त हुँदैन। उहाँको साथी असाध्यै नजिकको साथी हुनुभयो, त्यसो भएर नगरिदिनु भएको मलाई। म
हस्, हामी तपाईँको त्यो फिल्डमा पनि गएर बुझ्नेछौँ होइन।
अनि मैले 3 चोटिसम्म भइसक्यो सिडिओ कार्यालयबाट चिठी लेखिदिनु भएको छ, तपाईँलाई त न्याय समितिबाट दिने हो नि, स्थानीयको हेरेर दिने हो नि दिदी भन्नुहुन्छ। अनि मैले भन्छु सिडिओ साहेबलाई भन्छु, सिडिओ साहेब मलाई त्यहाँ अर्थ सबै थोक गर्नुहोस्, मलाई न्याय समितिबाट चाहिँ न्याय नदिनु न सर, मैले पनि भनिरहेको छु सर। अनि होइन त्यहीँबाट लिने हो भन्नुहुन्छ उहाँले। कसरी पाउनु त मैले, के न्याय समितिले न्याय नदिए मैले न्याय नपाउने होला त यो देशमा?
तपाईँले पाउनुहुन्छ, तपाईँ नआत्तिनु, सत्यको विजय अवश्य पनि हुन्छ, तिनीहरूको दादागिरी चल्दैन नि।
कसरी रोको रोइछु सर, रोको रोइछु, रात दिन रुँदै हिँड्छु, कति रुनी
तपाईँ सत्यतामा हिँड्नुहोस्।
सत्यमा। अब सेतो लुगा लाएर रातभरि दिन सेतो लुगा लाएर एकल महिला सबैले देखेको छ, मैले कुकर्म गरेको छैन, कसैको राहतमा आएको छैन, मेरो चिज त लिनु पऱ्यो नि, मैले
हो, लिनुपर्छ, पाउनै पर्छ, तपाईँले उसले दिनै पर्छ, त्यो दादागिरी त चल्दैन नि।
पाउनै पर्छ नि, दिनै पर्छ। दादागिरी उहाँले चाहिँ हालसाबी गरेको छु भनेर भित्रभित्रै फट्याङ काम गरेर त भएन नि।
हो,
त्यो हालसाबी गर्ने पनि अमिनहरू कस्तो हुनुहुन्छ, उहाँहरूलाई बारम्बार गर भन्छु सर कसरी गर्नुभयो, सबै पैसामा सबै कमिसनमा,
सबै पैसामा बिके सबै, त्यही नै हो। ठिक छ, यो हामी यसको पनि पर्दाफास हामी गर्नेछौँ होइन।
खै अब नत्र भने त किन न्याय पाइनँ त मैले?
तपाईँको फिल्डमै जानेछौँ हामी, एक दिन फिल्डमै जान्छौँ, फिल्डमै गएर प्रत्यक्ष हामी आम जनतालाई देखाउनेछौँ अहिलेका हाम्रा जनप्रतिनिधिहरू कस्ता छन्, कतिसम्म घुसिया छन्, कतिसम्म फटा छन्, कतिसम्म यसरी दबाबमा पार्छन् पीडितलाई भन्ने कुरा हामी प्रत्यक्ष देखाउनेछौँ। त्यस पछाडि उनीहरूको धोती खुस्केला नि
फिल्ममा गएर देखाइ पनि सक्नु भएको, अरूहरूले पनि देखाइसक्नु भएको छ, देखाउनुपर्छ त्यो त देखाउनुपर्छ।
होइन, हामी पनि देखाउँला होइन। हस्, हामी अन्त्यमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
खै के भने खै अब भनेर साध्यै छैन सर, अब यत्रो वर्ष भइसक्यो भनेर बोलेर कामै छैन यहाँ। सबभन्दा त सत्य र तथ्य न्याय नपाई गोर्खा जानु भन्थे, चौतारामा बसेर न्याय दिएका थिए हाम्रा पुर्खाहरूले, रामशाहको पालामा चौतारामा न्याय पाइन्थ्यो। अहिले खरबौँ अर्बौँको चाहिँ महलमा चाहिँ बस्नु भएको छ उहाँहरू, कुर्सी घुमाएर बस्नु भएको छ हामीले दिएको कर तिरेर। हाम्रो
तपाईँलाई त यति न्याय अन्यायमा पारेका छन्, त्यहाँका टोलवासीलाई झन् कति अन्यायमा पारेका होलान् ती व्यक्तिले।
त्यहाँका मात्रै होइन सबै ठाउँका मभन्दा कमजोर कमजोर महिलाहरूले कति दुःख पाएका होलान्, कति गाह्रो भएको होला।
हो नि,
सबैजना यो गर्छु र त्यो गर्छु भनेर, यो देशको विकास गर्छु भनेर हिँड्ने अभियन्ता, हिँड्ने नेता, यी सबैलाई मैले चाहिँ प्लास्टिकको कभर गरेर हिँड्नु भएको छ भन्ने जस्तो मात्रै लाग्छ सर मलाई भित्री मनैदेखि भन्दाखेरि चाहिँ मलाई त।
नेता। ठिक छ, हामी प्रयास गर्नेछौँ, तपाईँको लागि हामी पनि लड्नेछौँ है त, है त।
ल सर, हस् नमस्कार।
हस्, धन्यवाद।